नमस्कार सम्पूर्णमा। आज पनि म सधैँ झैँ आइतबारे कविता श्रृङ्खला लिएर तपाईहरू समक्ष प्रस्तुत भइरहेको छु र मेरो कविताको यो श्रृङ्खला 77वां श्रृङ्खला हो र यसमा मैले आफ्नै कविता प्रस्तुत गर्ने एउटा जमर्को गरेँ र यो कविता म आशा छ हजुरहरूले यो कवितालाई मन पराइदिनु हुनेछ। र कविताको शीर्षक रहेको छ चुरोटको धुवाँ अनि जिन्दगी। चुरोटको धुवाँ अनि जिन्दगी। चुस्स खरानी बोकेर अलिकति आगो लिएर, चुस्स खरानी बोकेर अलिकति आगो लिएर कसैले उसलाई पिएर झरिलो बनाएपछि, कसैले उसलाई पिएर झरिलो बनाएपछि चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। कसैको फोक्सोमा सङ्क्रमण बोकेर, कसैको फोक्सोमा सङ्क्रमण बोकेर आफै जलेर राख हुन्छ चुरोट, आफै जलेर राख हुन्छ चुरोट। एक फिलुङ्गो आगोसँगै, एक फिलुङ्गो आगोसँगै खरानी बनेर चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै, बिस्तारै सकिन्छ जिन्दगी जस्तै। उमेरको हिसाब जस्तै जन्ममा सल्किएर, उमेरको हिसाब जस्तै जन्ममा सल्किएर प्रत्येक क्षण बिस्तारै जल्छ, प्रत्येक क्षण बिस्तारै जल्छ। आयुको बाटो हुँदै प्रत्येक क्षण बिस्तारै जल्छ। आयुको बाटो हुँदै एक फिलुङ्गो आगो बोकेर चुस्स खरानी लिएर प्रत्येक पल दुःख सुख पिएर चिताको आगो बन्छ चुरोट, जिन्दगीको चुरोट। चिताको आगो बन्छ जिन्दगीको चुरोट। धुवाँ बनेर चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। धुवाँ बनेर चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। प्रत्येक चिन्तामा सकिन्छ चुरोट, प्रत्येक चिन्तामा सकिन्छ चुरोट। एकान्तको पीडामा बल्छ चुरोट। भावनाको क्षणमा, घाउ दुखेको मनमा, लखतरन गलेको तनमा एक क्षण सुख अनुभूति दिएर बिस्तारै घातक रोग थोप्छ, गाडे घाउको बीज रोप्छ। बिस्तारै घातक रोग थोप्छ, गाडे घाउको बीज रोप्छ, अनि त सकिन्छ चुरोट आफै। हो चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। हो चुरोट बिस्तारै सकिन्छ जिन्दगी जस्तै। ठुटा रहेको अलिकति, ठुटा रहेको अलिकति पैतालाले कुल्चिएर बेसरी दलेपछि, पैतालाले कुल्चिएर बेसरी दलेपछि अस्तित्व हराउँछ चुरोट जिन्दगी जस्तै। अस्तित्व हराउँछ चुरोट जिन्दगी जस्तै। हिज भुलेको जस्तै हुन्छ कठै चुरोट अनि जिन्दगी। खरानी माटोमा मिलेपछि, खरानी माटोमा मिलेपछि चिता पखाले जस्तै हुन्छ। अस्तित्वको उपनाम बोक्छ ठुटा, अस्तित्वको उपनाम बोक्छ ठुटा। स्वर्गवासी भने जस्तै चुरोट पनि बिस्तारै सकिन्छ जिन्दगी जस्तै। चुरोट पनि बिस्तारै सकिन्छ जिन्दगी जस्तै। धन्यवाद। र हजुरहरूलाई मैले यो 75 कविता श्रृङ्खला प्रस्तुत गरेँ र मैले भनेको छु म 100वटा श्रृङ्खला प्रस्तुत गर्नेछु र मेरो कविता मैले भनिरहेको पनि छु, तपाईँहरूलाई सधैँ भन्ने गर्छु। मैले यसरी कविता भन्नुको उद्देश्य हो हामी, हाम्रो जातिको अस्तित्व, अस्मिता भनेको नै साहित्य हो। साहित्य पनि एउटा जातिको धरोहरमध्ये एक धरोहर हो र तपाईँहरूले यसलाई मन पराइदिनु हुनेछ। यो भिडियो केवल 4 मिनट, 4.5 मिनटको छ। तपाईँहरूले यसलाई नसारिकन यसलाई पूर्ण हेरिदिनु हुनेछ र कवितालाई मनन गरिदिनु हुनेछ र सही तपाईँहरूको मन्तव्यहरू पनि लेखिदिनु हुनेछ र मेरो यस कवितामय भिडियोलाई फलो पनि गरिदिनु हुनेछ र मेरो युट्युब च्यानल पनि रहेको छ। म सो पनि फेसबुकमा लगाउने गरेको छु। यसलाई पनि हजुरहरूले सब्सक्राइब गरिदिनु हुनेछ, किनभने फेसबुक च्यानल सब्सक्राइब गर्दा कुनै पैसा लाग्दैन। तपाईँहरूले यसलाई मलाई यसरी सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ। हजुरहरूलाई आजको यो भिडियोसँगै यो 5 मिनटको भिडियो, 4 मिनट, 4.5 मिनट अथवा 5 मिनटको भिडियो यहीँ समाप्त गर्छु। सबैलाई धन्यवाद। शुभ दिनको शुभकामना।